केक नभेटाएर धन्नले यो नि पाएको। यति धेरै मेरो गाउँको याद आइरहेछ। शुभयात्रा फेरि पनि। दाइ गीत चेन्ज गरिदिनुहोस् न। भनिदिनु, नरुनु भनिदिनुहोस्। माया गर्नु, माया।
एकछिन।
माया। बहिनीहरूको यात्रा सफल रहोस्, घरमा जाऊ राम्रोसँग। बाई विदिशा, बाई दीपिका। भन्दैछ। ल ल, होइन होइन, उसको त डसै रहेछ। के अरे सेकुवा गनायो। गुड मर्निङ, सेवा हौवा, नमस्ते। धेरै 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 दिनपछि आज पनि हजुरहरूलाई मेरो नयाँ दिन अनि मेरो नयाँ भिडियोमा स्वागत छ। म चाहिँ काठमाडौँमा छु अनि यता दाजु हुनुहुन्छ। हामी चाहिँ बिहान उठेर हामी दाजु बहिनी कहाँ जाँदैछौँ त साथीहरू? बिहान उठेर बहिनीहरू पनि सपिङमा जानुभयो। अनि दाजु र म पनि उठेर यता जाँदैछौँ। केक नभेटाएर बिहानै बिहानै बिजोग। एका बिहानै पसल खोल्नु पनि अल्छ्याउनु हुँदो रहेछ क्या यहाँ। अनि दाजु र म चाहिँ बेकरी पसलमा गएको, उठ्नु भएकै छैन अरे। फेरि बेकरी पसल यहाँ नपाइँदो रहेछ। बिहानै नपाउनु रहेछ, एउटा मात्रै रहेछ नि, काट्नु भएको रहेछ नि अर्को चाहिँ।
हजुर, त्यो अरू पनि बन्छ भन्दै थियो, दाइहरू आउनु भएको छैन अहिले।
अब त्यो टाइम लाग्छ है।
हजुर, दाइ आउनुभयो भने चाहिँ 10 भन्नुभयो।
बिहानै बिहानै केक पाउनु गाह्रो रहेछ। कस्तो मेरो चाहिँ पेट दुखेर अब काम चलाऊ यही लाग्यो। हजुर यही ल दाजु। अब केक चाहिँ किन्नु आएको बहिनीहरूको घरको लागि साथीहरू, ठुलै किनेर दिउँ भनेको तर छैन रहेछ। यही निकालिदिनुहोस् न, हेर्छु। हिँड्दा हिँड्दा पेट दुखिसक्यो। तर यो पनि क्युट क्युट छ नि, सानो भए पनि बिग्रेको त छैन नि।
छैन, तपाईँलाई मैले देखेँ जस्तो लाग्यो।
मलाई केमा देख्नुभयो?
हजुर, घरतिर होला सायद, रौतातिर पनि जानुभएको थियो होइन?
हो र? गएको थिएँ। तपाईँको घर उतै हो? ए गएको थिएँ नि न्यु इयरमा।
उदयपुर हाम्रो बहिनीको।
ए उदयपुर नै हो घर? यहाँ हाम्रो बहिनी उदयपुरकै हुनुहुँदो रहेछ, उहाँकै पसलमा ठ्याक्कै आइपुग्यौँ हामी। अब केक चाहिँ एउटा मात्रै रहेछ, भएकै एउटा रहेछ, अब यही लान्छौँ। हजुरको नाम चाहिँ?
मेरो नाम विमला मगर।
विमला मगर। ल खुसी लाग्यो, देखे जस्तो लाग्यो भन्नुभयो, सायद देख्नु भएको होला र देखे जस्तो लाग्यो।
मैले भ्लगहरू हेर्थ्यो, नबिना चामलिङ।
देख्नु भएको रहेछ। हजुर म गएको थिएँ नि काठमाडौँ सहरमा, केक पनि नपाएर बिजो। हामी दाजु बहिनी केक खोज्दा खोज्दा यहाँ बिहानै छ नि त।
पाउँछ नि, पाउनु त, तर टाइम भएको छैन नि त।
धन्नले यो नि पाएको, तर सानो छ, ठिकै छ। तपाईँहरूलाई बाई बनो। बल्ल बल्ल एउटा केक पायौँ हामीले दाजुबहिनीले। अब हामी निस्क्यौँ यहाँदेखि ट्रक्क लगाएर। म चाहिँ बहिनीहरूलाई सरप्राइज दिनु भनेको रुन्छ होला। कस्तो हिजोदेखि खाना नखाइ सुतिरहेछ, यस्तो माया लागिरहेछ। अनि अब उनीहरू नि बाहिर सामान किन्नु निस्किरहेछ कि, अनि मैले उनीहरूको लागि टक्क लगाएर केक किनिसकेँ। दाजुलाई नि बिहान उठेर आएँ। अब हामी दाजुबहिनी जाँदैछौँ। ओछ्यान पनि नउठाइ सब बाहिर जानुभएको छ। अब म ओछ्यान मिलाउँछु, उहाँले केक ल्याइ। यस्तो छ साथीहरू, पैसा तिरी तिरी बस्नु छ, रुम यत्रो छ, सहरको बसाइ बिजोग छ। श्रीमान र सायारे के फ्लाइटको लिएको क्या, सरप्राइज दिनुपर्छ ल। सरप्राइज त माङ खाप्चिलो चिलो सरप्राइजको लागि लिएर आएको छु कि केक नपाएर एका बिहानै। हिजो पनि म त सन्चो नभएर सुतेँ दिनभरि, भाइ केक हेर्ने, तर कस्तो क्युट छ। यो पनि धन्नले भेटाएको। चक्लेटहरू गाडिदिनु भयो नि पछि, यो यसको चक्लेटहरू। अब बहिनीहरू चाहिँ बाहिर सपिङको लागि जानुभएको छ। यस्तो छ साथीहरू सहरको बसाइ। मलाई त यति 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 धेरै मेरो गाउँको याद आइरहेछ। सुत्नुपर्छ होइन, भुइँमा पनि सुतिन्छ, तर यहाँ त यस्तो सुँगुर जस्तो सबै सुत्नुपर्छ कि। अनि हेर्नु न, सानो रुम भएपछि सामानले नै हाम्रो चाहिँ भरिएको छ। अब चाहिँ साथीहरू हाम्रो बहिनीहरू चाहिँ आज नेपालदेखि मलेसियासम्मको यात्रामा हुनुहुन्छ। मैले सोचेको थिएँ उनीहरूलाई यो के भन्छ यहाँ फ्लाइट चाहिँ ड्राई पिकनिक जस्तो गएर सेलिब्रेसन गरिदिउँ भनेर सोचिरहेको थिएँ, तर टाइम नै एकदमै धेरै एकदमै थोरै टाइम भयो होइन, टाइम नै भएन। उनीहरूको क्लास भएको भएकै, अनि अब आजै जाँदैछ। आजै अब त्यस्तो सोचेको जस्तो केक पनि पाइएन। कति ठाउँ खोज्दा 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 सानो केक पाएँ। अब यो चाहिँ सोचेको जस्तो पनि छैन, फोन आउँदैछ। अनि यो केक चाहिँ सानो छ, अनि
केक देखाऊ सीमानी।
केक सानो छ। बहिनीहरूको आजको यात्रा सफल रहोस्, विदेशको बसाइ एकदमै सुखमय रहोस् होइन। मैले सोच्नु त अर्कै सोचेको थिएँ अलिक राम्रो गर्नु भनेर, तर टाइम भएन। अब उनीहरूको लागि केक पनि मैले कति ठाउँ खोज्दाखेरि यति यत्रो पाएँ केक। अब दुःख सुख यही छ होइन। अब राम्रोसँग बस्नु दुईजना होइन, तिमीहरूको बसाइ विदेशको बसाइ सफल रहोस्।
हुन्छ।
अनि अब के भन्नु, अब उनीहरूले एकछिनपछि केक काट्छ। अब हामी पहिला अब यो पनि सिस गर्नु पर्यो, सेलिब्रेसन गर्नु पर्यो होइन।
छिस छिस उठेर नाच।
बहिनीहरू अब विदेश पैसा कमाउनु जाँदैछ होइन, अनि त्यही भएर पैसा कमाउनु जाँदैछ। अब त्यो अरूको जस्तो वाउवाला सेलिब्रेसन चाहिँ भएन, मैले सोचेको अर्कै हो, तर अब सोचेको जस्तो भएन। त्यही पनि ल, have a safe flight,
Thank you.
have a safe flight.
नाकभरि यसरी यसरी नानी।
शुभयात्रा विदिशा, दीपिका, धेरै माया सम्झना अनि धेरै धेरै माया अनि एकदमै धेरै तिमीहरूलाई हामी मिस गर्नेछौँ होइन।
आहा वा ओ एकपल्ट त
अब हाम्रो गाउँको दुईजना फेरि मान्छे घट्दैछ है, हाम्रो गाउँको दुईजना बहिनी दुईजना मान्छे घट्दैछ।
हामी पनि गर्छौँ। अनुहारभरि मेरो त
84को चुनावमा 2 भोट घट्यो नि स्थानीय चुनावमा। ल
गाना म त के हुन्छ त लु
ल
म पनि भयो
क्यामराम्यानलाई पनि
ए नाना नाना, कमसेकम वाट्सएपमा नि जोरामा आऊ।
ताली।
नानी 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 ताली।
ल शुभयात्रा दीपिका र विदिशालाई। आजदेखि फेरि हाम्रो गाउँमा दुईजना फेरि मान्छे घट्ने भयो पहिला।
Thank you so much. Thank you.
चिम्बाङा बन्ने हमा ढिमालो केक
ल शुभयात्रा।
खोलासा चान्दानुम।
हामी आज नरुने खालको है, हामी नरुने नरुने हामी यहाँदेखि अब जाने होइन।
नरुने, रुनु हुँदैन, रुनु त हुँदैन। दीपिका
अब टिका पनि यसकै लगाइदिन्छु लु।
सिरियसली लियाङ्सा बाइन्याको छ।
ल विदेशको बसाइ राम्रो। अह एकछिन आम बनाए चान्टुको हाम्रो यहाँ एकजना सफल रहोस् अनि धेरै पैसा कमाउनु अनि धेरै कमाएर आउनु, बाबा मम्मीलाई पैसा चाहिँ पठाइदिऊ, लभ चाहिँ नपर कसैसँग।
एकछिन एकछिन। खोइ मुख कहाँ छ? Thank you नाना। टिका ल।
लु टिका पनि यही ल।
अझै
ल शुभयात्रा
परिहाले पनि केही छैन।
Thank you सानी।
अनि तिमीहरूको बाहिरको बसाइ सुखमय रहोस्।
मिठो
अब केही वर्षको लागि बाहिर जाँदैछ हाम्रो नानीहरू।
हाम्रो
अब आज भन्दै भोलि भन्दै गाउँमा पनि मान्छेहरू यसरी नै घटिरहेछ। पहिला पहिला चाहिँ दाजुभाइहरू मात्रै विदेश जाँदै गर्नुहुन्थ्यो। हाम्रो गाउँदेखि चाहिँ एकदमै त्यो छोरी मान्छेहरू चाहिँ विदेश जानुभएकै छैन, कमै छ।
नै
अब चाहिँ प्रायः जस्तो छोरी चेलीहरू पनि जानुले यसरी हाम्रो दुईजना बहिनीहरू अस्ति नै भर्खर एकजना हाम्रो बहिनी गइसक्नुभयो, अब उनीहरू पनि दुईजना। अब हाम्रो गाउँको अझै दुईजना मान्छे।
तपाईँ पनि खानु न।
मुन्या मेरो घाँटी दुखिरहेछ।
ए सीमानीलाई
लु खाम खाऊ,
भयो मा।
पनि
यो केक डङ्की डङ खाऊ।
गर्न कोप्चामा छ।
कान्छाले खान्छ डेङ्की डेङ नि।
अब हामी यहाँदेखि एकैचोटि रेडी भएर हामी एयरपोर्ट निस्किँदाखेरि तपाईँहरूलाई भेट्नेछौँ र सबैजनाले हाम्रो बहिनीहरूलाई शुभकामना दिनुहोस्।
अनि डेङ्की डेङ
उनीहरूको बसाइ, विदेशको बसाइ एकदमै सुखमय रहोस्, धेरै पैसा कमाएर आउनु, खासमा पैसाकै लागि जाने हो। अनि मान्छेले मलाई हिजो पनि बहिनीहरू विदेश जाँदै हुनुहुन्छ भन्दाखेरि मान्छेहरूले कहाँ जापान कि कोरिया भनेर, प्रायः जस्तो जापान कोरिया नि सबैको दिमागमा छ होइन। हामी नेपाली जहाँ गए पनि अरूकै नोकरी गरेर खानुपर्छ।
भयो हात्ती
अनि जापान गए पनि, कोरिया गए पनि, दुबई गए पनि, जता गए पनि अरूकै नोकरी गर्नुपर्ने हुन्छ होइन।
भयो बुढी हेर
यो देश त्यो देश भनेर म चाहिँ कसको त्यो यो देश त्यो देश भनेर छुट्याउँदिनँ। जो जुनै देश गए पनि सकुशल रहनु पहिलो कुरो होइन। अनि त्यसपछि धेरै पैसा कमाउनु आउनु, त्यसमै म ह्याप्पी। यति धेरै पैसा कमाएर ल्याउनु दुईजनाले है, पछि म बुढी हुँदाखेरि मात्रै आउँछ होला।
एकै खालको नि त हामी। ओके छ त नि।
यति धेरै पैसा कमाएर ल्याउनु ल। अब चाहिँ हामी एयरपोर्ट जानुलाई ठिक परिसक्यौँ। यहाँ हाम्रो कान्छीलाई शुभयात्रा, फेरि पनि विदेशको बसाइ सुखमय रहोस्, सधैँ सकुशल रहनु, सुम्निमा पारुहाङले सधैँ रक्षा गरून्, धेरै कमाएर आउनु, कहिले दुख बिमार नहुनु। सुम्पाचोटि चाहिँ यात्रा गर्नु अगाडि दही दुध खानुपर्छ अरे, अनि सफल गरिन्छ अरे।
भयो,
अब यहाँ हामी जिउ पनि गर्छौँ।
भएको छैन।
लु ल ल कान्छी राम्रोसँग जाऊ भन्दै म एयरपोर्टसम्मै जान्छु उसलाई छोड्नु।
ल हुन्छ, तपाईँको आशीर्वाद सधैँ हाम्रो शिरमा रहोस्।
सधैँ आशीर्वाद, धेरै धेरै माया होइन। ल विदेशको यात्रा, आजको यात्रा सफल रहोस् अनि सधैँ सकुशल रहनु, धेरै पैसा कमाउनु
खाऊ खाऊ।
नरुने आउन।
है।
हुन्छ।
अब उनले पनि मलाई जिउ गर्छ होला। जिउ लु राम्रोसँग बस्नु। अब हामी एयरपोर्ट निस्किन्छौँ। हामी आज नर्वे जान्छौँ र हामी चाहिँ अब एयरपोर्ट जानुलाई ठिक परिसकेको छौँ। म आज अलिक सन्चो पनि छुइनँ, अस्तिको दिनदेखि कस्तो ज्वरो आयो आयो जस्तो भइरहेछ। अनि हामीसँगै यहाँ ऊ पनि छिनाहरू पुऱ्याउनु जानुहुने हो। हामी सबै एयरपोर्ट जानुलाई ठिक परिसकेको छौँ। अब हामी यहाँदेखि निस्किन्छौँ। हामी बहिनीहरूलाई छोड्नु जानु लागेको छौँ। भिडियो हेर्दै गर्नुहोला, सबैजनाले आशीर्वाद दिनुहोला हाम्रो बहिनीहरूलाई, अनि विदेशको बसाइ राम्रो रहोस्, सफल रहोस् भनेर। अनि सबैजनाले शुभयात्रा पनि भनिदिनु होला है।
तिमीहरूलाई ल
ल नानालाई शुभयात्रा।
खाल
अब हामी जान्छौँ ल।
हामी पनि जाने पुऱ्याउनु। ल हक गर्नु त नानालाई, हक गर्नु त,
अब हामी घुम्न जानु हस्, माया गर्नु
माया गर्नुहोस् त माया। अब अर्कोपट्टि पनि।
तिम्रो पनि ल।
अब यता दिपिका छिनालाई, ए विदिशा छिनालाई, फेभरेट छिना हो नि त होइन,
विदिशालाई
मलाई कुटेको।
शुभयात्रा छिना भनेर।
थाहा हुन्छ तपाईँलाई।
ल लु हक गर्नु छिनाले, हक गर्नु, हक गर्नु पनि, हक गर्नु पनि जान्दा छ नि।
तपाईँ खानु तपाईँ अब
माया गर्नुहोस्।
मलाई चाहिँ खोइ अब खानमा यहाँ माथि।
यता हामी निस्क्यौँ।
आहा
हाम्रो बहिनीहरूको सामान एटेजीहरू यहाँ रहेको छ। दिपिका यता सायारेमले छोडेकै छैन विदिशालाई। हामी जान्छौँ। हामीले इनड्राइभ गरेको छौँ। अब हामी निस्किन्छौँ। घाम छ है, घाम छ आज। गुड गर्नुहोस् न, गुड गुड गर्नुहोस् न, गुड गुड गर्नुहोस् न, गुड
यसो गुड गर्नुहोस् न। हेलो।
आमा
गर्नुहोस् न।
खै मामा नआउने तपाईँ।
खाना मामा फोन टामो ल तान्तिन।
अब
अब हामी चाहिँ लाग्यौँ ट्याक्सीमा। ए सायरेम तपाईँ यस्तो गर्नुहोस् न ताले। ल सायरेम पनि विदेश जानुहुने? एटेजीमा लाएर लानुहुन्छ होला नि तपाईँलाई त हो।
होइन? किन नबोल्नु भएको? टाउको मात्रै हल्लाउनु। ल विदेश जाने हाम्रो बहिनीहरू त।
हाई नि म चाहिँ।
हँ?
बाई नामा, बाई।
बाई।
बाई बाई गाइजहरू, हामी चाहिँ लाग्यौँ पैसा कमाउनु।
धेरै पैसा कमाएर आउनु, हामीलाई पनि ल्याइदिनु।
तपाईँहरू पनि आउनु हाम्रो पछि पछि
बेटी के
म भरे भन्न चाहन्छु, अहिले के भन्न चाहन्छु।
सायद केही भन्नुहुन्छ? सीमान ठिक छ?
म त केही भन्दैन, ठिक।
तपाईँ केही भन्नुहुन्छ? केही भन्नुहुन्छ? तपाईँको पार्टनर जाँदै हुनुहुन्छ, केही भन्नुहुन्छ? भन्नुहुन्छ कि तपाईँ जिब्रो मात्रै निकाल्नु हुने हो? बाई बाई गरिदिनु न त, बाई बाई, माया गरिदिनु, भरे माया गर्नुहोस् ल। हस्, तपाईँ पनि विदेश जानुहुने? तपाईँले त एटेजीमा लगाएर लानुहुन्छ होला नि। हो, तपाईँ तामाङ हो दाइ?
कस्तो लाग्यो सुन्ने।
तपाईँ तामाङ हो? ठ्याक्कै चिनेछु, ठ्याक्कै चिनेछु दाइ तामाङ हो भनेर।
In 200 meters.
त्यस्तै। दाइ गीत चेन्ज गरिदिनुहोस् न। सबै रुनु थाल्यो। नरुवा न, गीत चेन्ज गरिदिनुहोस् न। नरुई आएको मान्छेहरू तपाईँको गीतले सबै रोयो नि। नरोई बिदाइ गर्नु भनेको यिनीहरूलाई। नरुवा भयो भरे गाह्रो हुन्छ। मान्छे चाहिँ, मान्छे चाहिँ सिमान मान्छे नि न। हामी कस्तो हाँस्दै आएको, दाइले कस्तो गीत बजाइदिनु भयो भने हामी हाम्रै दाइ बडदाइले रुवाउनु भएको वास्तवमा यस्तो हुन्छ क्या दाइ, तपाईँले किन त्यो गीत बजाउनु भएको? यो गीत सुन्नु बित्तिकै यत्तिकै कस्तो हुन्छ फेरि बहिनीहरू पहिलोचोटि हो। भयो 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 भयो।
म 4 वर्ष बसिरहेको पहिले।
मलेसिया? ए तपाईँले गर्दा रुवाउनु भयो नि, बिचराहरू कस्तो हाँस्दै आइरहेको थियो।
हो र, त्यस्तो हो नि त।
ल दाइले गर्दा
विदेशहरू नजानु भने मेरो बुढी पनि बाहिर त हो।
होइन नि, पहिलोचोटि हो नि त, गाह्रो हुन्छ तपाईँको।
त्यस्तो 3-4 2-3 महिना हो क्या त्यो कम्पनीमा, त्यहाँबाट बानी भएपछि लाग्छ।
ल हामी आइपुग्यौँ एयरपोर्ट। ल अब हामी जानु पर्छ। सरे मा ल दाइले रुवाउनु खोइ छोड्नुहोस् छोड्नुहोस् न दाइ, म त्यो ब्याग निकालिदिन्छु। मान्छे त मान्छे त ल नि त, मान्छे त मान्छे त मान्छे मान्छे त
लाटिन खापामा आउनु है खै
मान्छे त ब्याग नेनाङ्गा पैसा मान्छे त मान्छे त चाहिँ मान्छे त चाहिँ न मान्छे त चाहिँ मान्छे त चाहिँ नरुनु भनिदिनु, नरुनु भनिदिनुहोस्, नरुनुहोस् भनिदिनु, माया गरिदिनु, नरुनु भन्नु। आँसु पुछिदिनुहोस् त चिनाको आँसु, आँसु पुछिदिनु, आँसु पुछिदिनु, आँसु पुछिदिनु, आँसु पुछिदिनु न आँसु। ल यसलाई पुछिदिनुहोस् त मजाले। नरुनुहोस् भन्नु भयो। ल
हो।
मान्छे चाहिँ सिमान कहाँ निकालेर रहेछ?
हजुर।
आमामामा घाम। ल हामी चाहिँ आइपुग्यौँ। नानाको पनि आँसु पुछिदिनु ने, आँसु पुछिदिनु। भयो। माया गर्नु, माया माया तपाईँले नदिनु।
यसो एकछिन।
के गर्न खोजिया?
बहिनीहरूको यात्रा सफल रहोस्, विदेशको बसाइ राम्रो होस्, राम्रोसँग जाऊ, राम्रोसँग। ल भेना, भित्र आऊ न, भित्र आऊ, भित्र भित्र। म यसो आऊ न, यहाँ भ्याएको छैन एकछिन, आऊ न तिमीहरू भित्र।
हुन्छ।
दान दिनुहोस् न बाबा।
होइन होइन, पर्दैन। तपाईँलाई भित्र पनि भेट्छु म, भरे जाँदाखेरि जाँदा।
भेनाले त भेट्नु पाउनु छिरिहाल्नु पर्ने र उनीहरू।
2 बजे होला।
ए, बाहिर बस्नु पाइने एकछिन होइन?
5 बजेसम्म, 5 बजे। चोरी भनेको कस्तो धेरै हुँदैन।
अनि फोटो खिचौँ न अब। हामी त भेनाले लगाइदिनु भएपछि हुन्छ भन्नु।
ल, अब चाहिँ हाम्रो बहिनीहरूको जाने बेला भइसक्यो। नरुवा है नरुवा कान्छीहरू। अब यहाँ कति धेरै हुनुहुन्छ, आज अलिक खुल्लै छ। हजुर, ल अब चाहिँ हामी चाहिँ यहाँ एयरपोर्टमा आइसकेर पनि हाम्रो बहिनीहरूसँग फोटोहरू खिचिसकेको छौँ। अब हाम्रो बहिनीहरूको चाहिँ जाने टाइम भइसकेको छ। विदिशा, हेलो।
हजुर हजुर, म त केही भन्न चाहदिनँ।
दिपिका?
खै झन् के भन्नु र।
अब हाम्रो बहिनीहरूलाई धेरै माया आशीर्वाद अनि धेरै धेरै पैसा कमाएर आउनु, अनि दुईजनालाई सधैँ सुम्निमा पारुहाङले रक्षा गरून् होइन, अनि राम्रोसँग जानु, शुभयात्रा। अब जानु लागेको होला हो, हाँसेर जाऊ होइन, अब रुने होइन, रुने कुराहरू सकिसकेको होला लगभग। हामी अब रुँदैनौँ, अब जान्छ होला हाम्रो बहिनीहरू। गर्नु छिनालाई माया गर्नु, छिनालाई माया गर्नु। अर्को पाति, अर्को दिपिका छिनालाई, नानालाई माया गर्नु न, माया माया। Bye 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 Bidisha, bye Dipika. ल गयो हाम्रो बहिनीहरू। बाई बाई, ओइ बाई। जाँदैछ हाम्रो बहिनीहरू।
Bye bye Deepika, bye. ल किन रुनु भएको? होइन होइन, चिनाहरू जानुभयो रुनु भएको? ल मान्दैछ। ल ल होइन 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 होइन, आउनुहुन्छ चक्लेट ल्याइदिनुहुन्छ अरे तपाईँलाई, तपाईँले चक्लेट चिप्स ल्याइदिनुहुन्छ अरे। जानुभयो ऊ माथि, यहाँ त लाउनु त, बाई बाई गर्नु। ऊ पर हुनुहुन्छ। खै बाई बाई गर्ने अरे सायरमले पनि। ए हेर्दैन त अब, अब सुन्नुहुन्न। बाई गर्नु कान्छा, मान्दै छैन। ल गयो हाम्रो बहिनीहरू, यहीँदेखि हाम्रो बहिनीहरू जानुभयो। अब हामी चाहिँ रुमतिर फर्केको। अब केही समयपछि हाम्रो भाइलाई चाहिँ यहीँदेखि बिदाई गर्ने हो। म पनि केही समयपछि यही एयरपोर्टदेखि जान्छु भेना। यहाँ म पनि विदेश जाने भेना।
कहाँ जाने हो र तपाईँ?
यहाँ भाइ भेना हुनुहुन्छ।
जानु हुँदैन, सबै हामी गएर अनि को चाहिँ नेपालमा बस्ने त?
अब के गर्नु भेना, तपाईँको साली पढेन पनि, केही गर्नै जान्दैन। अनि ल
नपढेर त यहाँ बस्ने त, पढेको त।
ल अब यस्तो छ। यहाँ आएपछि एकचोटि हामी त नरुई आउँदै थियौँ कि नाना, ऊ त्यस्तै गीत बजाइदियो क्या।
हेलो सर, के छ?
कहाँ जानु?
विप्लवहरू गइसकेको।
कहाँदेखि बिदाई गरेको यहाँ तल लिनु आउनु नि भेना।
पछि।
यसरी टाउको लड्काउँदै आउने यहाँ।
यस्तो टाउको हल्लाउँदा चाहिँ यहाँदेखि आउनु अरे, यहाँ तलदेखि ऊ रुँदै चाहिँ यता जानु अरे क्या। हामी त नरुई आउँदै थियौँ क्या।
हामी पनि नरुई आउँदैछ, तिमीहरू किन रोको त?
इनड्राइभ गरेको गाडीले चाहिँ त्यस्तै गीत बजाइदिएपछि त्यो यस्तो रिस उठेको होइन, गाली पनि किन गर्नु भनेर केही नभनेको के,
त्यो चाहिँ तिमीहरूको आँसु हेर्नु मन लागेको होला त्यसले चाहिँ।
जबरजस्ती रुवाएको क्या उसले खासमा।
भेन भेन इनड्राइभले चाहिँ त्यो केटालाई चाहिँ यिनीहरूको आँसु हेर्नु मन लागेको होला।
हामी यहाँदेखि कहाँ जानु? ल हामी चाहिँ फर्किँदैछौँ।
अब भेन भेन भेन
अब हाम्रो बहिनीहरू यहाँदेखि जानुभयो, हामी यहाँ तल पछि लिनु आउँछौँ। हाम्रो फुचेको चाहिँ दसैँ रहेछ, उसको त दसैँ रहेछ।
हो कसरी खोज्यौँ ल ज्याकेट फ्याल्नु।
आफै ए भगवान् आफै।
ए नगर्नु बहिनी, लु जानु उहाँसँग, म यता
मेरो साथ यहाँ ल्याउनु न।
टोको ज्याकेट पनि अर्को खन्ने नि त ल।
है।
म पनि
उहाँ पर, उहाँ यहाँ नमस्ते गर्नुहोस्, यहाँ ऊ यहाँ नमस्ते गर्नुहोस्, यहाँ काले यहाँ सायरम नमस्ते गर्नुहोस्, खोइ नमस्ते गर्नुहोस् त। नमस्ते मजाले गर्नुभएको राम्रोसँग, अब राम्रोसँग गर्नुहोस् त फेरि। बाई बाई माया गर्नुहोस्। हाम्रो सायरम पशुपतिमा बाँदर हेर्ने भनेर आउनुभएको। ल लु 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 के गर्नुभएको त्यो फेरि?
2 दिन भएदेखि मुखा मार लाग्ने।
अब के गर्छौँ हामी? ल माछा छैन लै, उसको फुफू नानाहरूले पुऱ्याएर रमाइलो छ फेरि। नजानुहोस् है तल, उहाँ माथि जाने फेरि। नमस्ते गर्नुहोस् तल, नमस्ते गर्नुहोस् तल, नजानु, माथिदेखि नमस्ते गर्नुहोस्। उता बाजेले पनि नमस्ते गर्नुहोस्।
आऊ यहाँ
जानु नि, जानु, तपाईँ टिकी लगाएर आउनु।
आऊ।
ल हामीलाई त दाजुले नदिनु
खोइ तपाईँको पैसा?
समय हुनु दुई हातले यसरी
हो
दुई हातले थाप्नुहोस्।
पढ्न धेरै आओस् यिनलाई भन्नको लागि लौ परमेश्वराणी, ज्ञानी गुणी हुनु, मम्मी ड्याडीले भनेको कुरा मान्नु लौ परमेश्वराणी। ल लाल
बाजेले पैसा
उहाँ पर पनि जानुहोस्, बाजेले पैसा दिनुहोस्।
बाजेले पैसा
अर्को पनि पैसा निकाल्नु।
अनि हौ पाएन त,
ल
नमस्ते गर्नु हौ।
खुद्रा पाएन त।
नमस्ते।
ऊ पर जानुहोस् फेरि, पर पनि जानुहोस् त, म पैसा दिन्छु।
डोरो बाँधिदिनु।
डोरो पनि
दुई हातले थाप, दुई हातले है कान्छ, दुई हातले।
ध्यान बस्ने मान्छेलाई त साह्रै भगवान्ले चाहिँ यसले फेरि उ गर्छ क्या, फुच्चे भए पनि राम्रो।
आऊ नानी, के टिका लाउने हो? आऊ।
पैसा
दुई हातले दिनुपर्छ ल, यसरी दुई हातले दिनुपर्छ ल। बाजे लिनु।
लु जानुहोस्, नमस्ते गर्नु है, नमस्ते नमस्ते गर्नु, नमस्ते। ज्ञानी लाउनुहोस्। वा ताली सायरे।
यहाँ हाम्रो छैन त तपाईँको त
वा
खुसी भयो।
खै के के देखाउनुहोस् त, के के लाउनु भयो? अनि टिका पनि लाउनु भयो? सुँगुरको मासुको सुकुती गनायो साथी, ए सुकुती अरे सेकुवा गनायो साथीहरू, सेकुवा। ल हामी चाहिँ पशुपति घुम्नु आएको छौँ आज पनि, बहिनीहरूलाई पुऱ्याउँदै पुऱ्याउँदै हाम्रो सायरेमजीले चाहिँ मङ्की हेर्ने भन्नुभएर आउनुभएको हो नि। नि ऊ हेर्नुहोस् त पर, ऊ त्यहाँ हेर्नुहोस् न कान्छा हो। ए चित्त बुझ्यो? आम्मा के हो यो, के हो यो, के हो यो? मङ्की। उसलाई कम्ता रहर छ, हामीलाई चाहिँ कम्ता बिजोग छ सायरेमको कर्णले। सायरेम ऊ माथि जाँदैछ मङ्की। साथीले खानु थाल्यो सायरेमको, भाग्यो ऊ। सायरेमको काँक्रा लगेर गयो, काँक्रा र लु नरिवल बोकेर गयो। ऊ हेर्नुहोस् त काले ऊ पर खाँदैछौ, देख्नुभयो? नरिवल पनि खायो, काँक्रा पनि खायो। खुसी हुनुभयो? तपाईँ कहाँ जानुभएको? यता आउनुहोस्, जाने घर। अब घर जाने। जिउ गर्नुहोस्। के गर्नु र? जिउ गर्नुभयो? लाउनुहोस्। मलाई पक्रिनु दिनुभएको थियो सायरेमको काँक्रा र नरिवल लग्यो। के चाहिँ गर्नु हुँदो रहेछ? के गर्नुभएको? ल ल आउनुहोस्, भयो, ढोगिसक्नुभयो? ल त्यहीँ तल मुनिदेखि ढोग्नुहोस्, त्यहीँदेखि ढोग्नु। लु ल ल भाग्यमान, यता आउनुहोस्, भयो माथि त पस्नु हुँदैन, सर्प सर्प हुन्छ। आउनुहोस् यता, आउनुहोस्, अब जाने। आउनु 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 यता यता आउनु। त्यहाँ त पस्नु हुँदैन क्या, ऊ हेर्नु न अघिको जस्तै छ। आउनु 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 आउनु। हाम्रो सायरेमले सब गर्नुभएको, सबै ढोकी गर्नुभएको। अब भाग्यमानी हुनु अरे तपाईँ, ठुलो मान्छे हुनु अरे। हस्, अब सबै रोग कष्टहरू गाङबुडुङ जान्छ नि हो। सबै ढोकी गर्नुभयो नि, ज्ञानी हुनुभयो मेरो चाहेरे। ल तपाईँ हिँड्नु नै हुने। लु मै थाकिसकेँ है।
If you want, I can provide you.
लु ढोकी गर्नुहोस् त्यहीँदेखि। लु के के चाहिँ गर्नु हुँदो रहेछ। ल ल साथीहरू, हामी चाहिँ फाइनली फुफू भदै इन्ड्राइभ गरेर आइसक्यौँ। मेरो भदै चाहिँ काले यता हेर्नुहोस्, मेरो भदै त निदै जानुभयो के गाडीमै। अरू बेला त धेरैजना भएर हामी ट्याक्सीमा हिँड्दै गरेको, आज चाहिँ हामी फुफू भदै बाइकमा इन्ड्राइभ गरेर आयौँ साथीहरू। सायरे खोल्नुहोस्, कम्ता माइसु गयौँ, खोल्नुहोस्। ल हाम्रो रुम पनि खाली भयो, विदिशा र दिपिका गएर नि सुन्नै लाग्दैछ।
सुन्ने लाग्दैछ, धेरै मिस गर्नु।
मलाई खाना बनाउने जागर छैन साथीहरू, भाइले खाना बनाउँदै हुनुहुन्छ। भाइले के मासु ल्याउनु भएछ। हिजोसम्म त बेबिसा दिपिका हामी थियौँ, पर्सि त म पनि चल्दिनँ उदयपुर साथीहरू, तिमी आफै बस ल भाइ। ल हामी चाहिँ भाइहरूसँग सबैजना गएर बहिनीहरूलाई पुऱ्याएर आयौँ।
बस्नु।
एकदमै धेरै तिमीहरूलाई हामीले मिस गरिरहेछौँ होइन भाइ?
आजको मेरो भिडियो त्यति नै। सुरुदेखि लास्टसम्म मेरो भिडियो हेर्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। सबैजना धेरै माया, मिठो सम्झना। बाई बाई, नेक्स्ट भिडियोमा भेटौँला।